नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel market talk with सुरजमा। आउनुस् आज कुरा गरौँ हामी नेप्से अपडेटको बारेमा। र नेप्से आज पनि दोहोरो अङ्कले बढ्दै दसैँको बिदाको तयारी गरेको छ। आज 11.51 अङ्कले बढेर 2663मा रहेको छ है। आउनुस् यसको बारेमा छलफल गर्नेछौँ। र मार्केट टक विथ सुरजलाई सब्सक्राइब नगर्नुभएका साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो सुरु गरौँ। आज कारोबार रकम 2 अर्ब 93 करोडको भएको छ र बढ्ने कम्पनीको सङ्ख्या 170, घट्नेको 69 र अनचेन्ज कम्पनीको चाहिँ 12वटा रहेको छ। र टप गेनरमा हेर्नु सक्नुहुन्छ भने GBIMESY जुन म्युचुअल फन्ड हो त्यसको चाहिँ पोजिटिभ सर्किट लागेको छ है। त्यसपछि भगवती हाइड्रो पावर जुन चाहिँ 7.78%ले बढेको छ। भगवती हाइड्रोको चाहिँ 8% के अरे 6% र अनि 14% गरेर 20% यसको बोनस सेयर पनि घोषणा भएको छ। यसको बारेमा पनि अहिले कुरा गर्नेछ। UNHPL पनि बढेको छ, नाडिप पनि बढेको छ र SICL यिनीहरू टप गेनरमा परेका छन् भने टप लुजरमा तपाईँको सिक्लेस, NBF2, त्यसपछि KPCL, CGH र BSCL चाहिँ टप लुजरमा, जसमा चाहिँ CKLSमा चाहिँ नेगेटिभ सर्किट लागेको छ। र टप टर्नओभर कारोबार हुने चाहिँ UNHPL, NRIC, Shivam, NMBPO यो प्रमोटरको चाहिँ HRL, तिनीहरू चाहिँ टप टर्नओभर र टप भोल्युमका साथ कारोबार हुनेमा चाहिँ NMBPO र UNHPL, SIGS, KBL, निफ्रा। र टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने हिमस्टार आज टप ट्रान्जेक्सन हुन परेको छ, HBL, UNHPL, BSCL र HRL। अब HPC र त्यसपछि भगवती हाइड्रो पावरले सेयर घोषणा गरेको छ, त्यसको बारेमा पनि हेरौँ है त। भगवती हाइड्रो पावरले चाहिँ तपाईँको 6% र त्यसपछि बोनस सेयर 14%, क्यास 6% गरी 20%को चाहिँ बोनस घोषणा गरेको छ। र यसको बुक क्लोज कहिले छ हेरौँ है त। यहाँ यसको अझ न्युजमा हेर्न सक्नुहुन्छ। Bhagwati hydro power development company limited BGWT गत वर्ष आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई वितरण गर्ने लाभांश प्रस्तावसहित साधारण सभा डाकेको छ। उक्त कम्पनीले कार्तिक 2 गते आइतबार आव्या क्लब घारीपाटन पोखरा 2500मा 25औं वार्षिक उत्सव साधारण सभा डाकेको हो। सो बिहान 11 बजेबाट सुरु हुनेछ। हालले कम्पनीको पुँजी चुक्ता कायम 14% दरले बोनस र सोको सेयर कर प्रयोजनार्थ 6% नगद लाभांश गरी 20% लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। त्यसैले सभाले कम्पनीको पुँजी वृद्धि र सोअनुसार कम्पनीको प्रबन्धन संशोधन गर्ने, सञ्चालक समितिको गठन, सङ्ख्या र सङ्ख्या परिवर्तन गर्ने, लेखा परीक्षक नियुक्त गर्ने लगायतका प्रस्तावहरू पनि पारित गर्नेछ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ कम्पनीले 21 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार चाहिँ असोज 20 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीले चाहिँ यो सभामा चाहिँ सहभागिता जनाउन सक्छ। यो भनेको अहिलेको लागि चाहिँ एउटा बम्पर के अरे बोनस हो भन्न सकिन्छ, जसको प्राइस चाहिँ 900 आज कतिमा 940 पुगेको छ। यसमा चाहिँ 14% र 6% एकदम राम्रो बम्पर दिएको छ यसले। त्यसपछि अर्को कम्पनी हेरौँ AHPC है त। AHPC Arun भ्यालीले पनि आज 1% बढेको छ AHPCले। यसको चाहिँ 8%, जसको चाहिँ न्युजमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यसको बुक क्लोजको चाहिँ मिति आएको छैन। अरुण भ्यालीको लाभांश घोषणा भन्ने छ है। Arun valley hydro power development company AHPCले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई बोनस वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले गत आसार मसान्त कायम चुक्ता पुँजीको 8% बोनस सेयर र सोको कर प्रयोजनका लागि चाहिँ 0.421% नगद लाभांश वितरण गर्ने घोषणा गरेको। असोज 1 गते बसेको कम्पनीको सञ्चालक समितिले बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो भनेको छ। अहिले चाहिँ यसको चाहिँ बुक क्लोज चाहिँ अझै तोकेको छैन, तर BGWT चाहिँ बुक क्लोज तोकिसकेको छ है। त्यही भएर अब अहिले बोनस खाने हिसाबले पनि लिन मिल्ने कम्पनी छन् दुइटै, यिनीहरूलाई पनि बिस्तारै आफ्नो बाइजनतिर राख्न सक्नुहुन्छ। र अब अरू समाचारहरू के के छन् हेरौँ।
अहिलेको कन्टेक्समा बजारमा आएका न्युजहरूलाई पनि हेर्दाखेरिमा चाहिँ के छ त त्यसको अवस्था है त। अब मेरो लगानीमा आएको न्युजहरू पहिला हेरौँ। सिङ्गल लेनको पुलका कारण बीपी राजमार्ग ट्राफिक जाम, पूर्व जाने यात्रुमा समस्या भनेछ। आरएसडिसी लघुवित्तको लाभांश घोषणा, यसको आरएसडिसीको पनि लाभांश घोषणा भएको रहेछ। आज आरएसडिसी लघुवित्त संस्थाले आरएसडिसीले गत वर्षको मुनाफाबाट सेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 8% दरले नगद लाभांश, यो चाहिँ धेरै घाटा गरेको छ। 8% नगद भन्ने केही पनि होइन है। नगद लाभांश वितरण घोषणा गरेको हो। असोज 11 गते शनिबार बसेको लघुवित्त सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो भन्ने छ। अब यो चाहिँ त्यति उचित भएन, किनभने अहिले त्यस्तो खासै यसलाई ठुलो बोनस मान्न नसकिने अवस्था हो है त। अब अरू समाचार, सागर डिस्टिलरीको आइपिओ बाँडफाँड परेको छ, कस कसलाई पऱ्यो कस कसलाई परेन है। जसलाई पऱ्यो धन्यवाद, अब नपरे पनि पर्नेलाई चाहिँ बधाई छ, नपरे पनि ठिकै छ, अर्को टाइम पर्छ भनेर अब आश राखौँ। अनि असोज 26 गते आइपिओ निष्कासन गर्दै श्रीनगर एग्रिटेक इन्डस्ट्री, जसले चाहिँ अब विदेशी कोटाको लागि चाहिँ निकालिसकेको छ र अब सर्वसाधारणका लागि चाहिँ निकाल्ने छ है। दशैं अघिल्लो अन्तिम कारोबार चाहिँ अन्तिम कारोबार नेप्से सकारात्मक भन्ने छ, यो चाहिँ राम्रो न्युज हो। अनि विद्युत प्राधिकरणका नवनियुक्त एमडीले इपेन राख्यो, पिपिए खुलाउने सहित 13 बुँदे माग भन्ने छ। अब यिनीहरू पनि ठिकै छ। अब अहिले चाहिँ धेरै कुरा पोजिटिभ हुँदै गइरहेछ, तर पनि अब हेरौँ अगाडिको दिनमा के हुन्छ है। अब यदि यो अन्तरिम सरकारले राम्रोसँग काम गर्न पायो भने बजार पनि त्यही हिसाबले बढ्छ। अब जुन बङ्गलादेशको अहिले अवस्था हेर्नुहुन्छ, धेरैतिर समाचार चाहिँ बङ्गलादेश चाहिँ एकदम अब जुन अवस्थामा थियो त्योभन्दा पनि खराब कर्जा धेरै बढेको छ। अहिले आर्थिक अवस्था धेरै त्यसको कमजोर भएको छ बङ्गलादेशको, किनभने त्यहाँको अन्तरिम सरकार पनि सफल हुन सकेन। त्यही भएर श्रीलङ्का चाहिँ केही सुधार भयो, तर बङ्गलादेशमा सुधार हुन सकेन। अब हेरौँ नेपालमा चाहिँ सुधार हुन्छ कि हुँदैन। अब सबैले सुधार होस् भन्ने आश गरौँ होइन, सुधार नै होस् भन्ने आश गर्नुपर्छ। आज हेर्नुहुन्छ भने आज पनि लगभग डोजी क्यान्डल जस्तै बन्न खोजेको छ। हिजोको दिनमा डोजी क्यान्डल पछि आज ग्रिन क्यान्डल बनेको छ र यसपछि अब चाहिँ ग्रिन क्यान्डल बन्यो भने मार्केट माथि जान सक्ने सम्भावना, जुन चाहिँ यो अब अस्तिको 3028 को बिन्दु थियो त्यहाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। तर यद्यपि त्यो बिचमा केही त्यस्तो ठुलो समस्याहरू आइलागेन, जस्तो अहिले कोही उता हर्कबहादुरले के भन्दैछ, उता जेनजी आन्दोलनहरूको अझै मागहरू पुरा भएन के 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 भन्दै जुन एक प्रकारको अहिलेको अन्तरिम सरकारलाई बिथोल्ने काम गर्ने तयार छ, त्यो कामहरू सफल भएन भने चाहिँ देशले एउटा अब निकास पायो भने पक्कै पनि मार्केटले पनि निकास पाउँछ, नत्र लगानीकर्ताहरूको पैसा खरानी हुने बाहेक विकल्प छैन। अब त्यही भएर सबैले आश गरौँ कि देशको अवस्था सुदृढ होला भन्ने कुरामा सबैले आश गरौँ है। अब अहिले यो नेपाली पैसाको न्युज हेर्न सक्नुहुन्छ भने 13,000 मेगावाट आयोजनाका लागि पिपिए तुरुन्तै खुलाउन प्राधिकरणसँग इप्यानको माग, जलविद्युत आयोजना सुरक्षाका लागि निजी क्षेत्रले गुहार्यो गृह र ऊर्जा मन्त्री, दशैंको अन्तिम कारोबारमा नेप्से परिसूचक सकारात्मक भन्ने छ। अर्थमन्त्रीले धमाधम भेट्दै विदेशी देशका राजदूत सहयोग गर्न आग्रह, भौतिक पूर्वाधार निर्माणको लागि निफ्राको 1 करोड सहयोग, निजी क्षेत्रबाट इभीको चार्जिङ स्टेसन बन्दै नयाँ व्यवसायसँग रोजगारी बढ्दै। अनि यता छ आन्दोलनपछि बङ्गलादेशको खस्कदो अर्थतन्त्र खराब, कर्जा एसियाकै उच्च भएको छ। यसको चाहिँ अब यो अवस्थामा नेपाल पनि भोलि यदि जेनजीको आन्दोलन पछिको जुन अन्तरिम सरकारलाई सफल हुन दिएन भनेपछि नेपालको अवस्था पनि योभन्दा अझै खराब हुन सक्ने सम्भावना धेरै छ है। अनि अर्थमन्त्री खनालसँग जापानका राजदूतको भेट, पूर्वाधार परियोजनामा छलफल, बेमौसमी खेतीबाट मनग्गे आम्दानी भन्ने छ। अनि जलविद्युत आयोजनाको जलविद्युत बक्यौता किस्ताबन्दीमा तिर्न सक्ने प्राधिकरणले दियो 28 महिनाको सुविधा लगायतका धेरै पोजिटिभ न्युजहरू धेरै छ। अब त्यसैलाई चाहिँ अब हामीले कसरी हेर्न सकिन्छ भनेपछि अबको दिनमा चाहिँ राम्रो राम्रो कम्पनीहरूमा बिस्तारै लगानी गर्दै जाने र अब कम्पनी थोरै थोरै घट्छ भने पनि लगभग फन्डामेन्टल कम्पनी अलरेडी धेरै घटिसकेको त्यो एकदम घट्ने ठाउँ कम छ। जुन चाहिँ घट्ने ठाउँ कम भएको कम्पनीहरूतिर बिस्तारै सेयर बोनस खाने हिसाबले अथवा राइट सेयर आउने कम्पनी छन्, लाभांश दिने कम्पनीहरू, तिनीहरूले चाहिँ बिस्तारै एकुमुलेट गर्दै जाँदै आफ्नो पोर्टफोलियोमा राख्दै जानु छैन। तर अब देशको अवस्था अब धेरै नै बिग्रिने अवस्था भयो भने त अब मार्केटबाट अब एक्जिट नै भएर भागेर त जाने कहाँ हो होइन, त्यो विकल्पहरू छैन। त्योभन्दा बरु बिस्तारै सस्तो कम्पनीहरू चाहिँ अथवा लङ टर्मको लागि लगानी गर्नुहोस्, किनभने लङ टर्ममा पक्कै पनि अहिले यो अवस्था सुधार नभए पनि केही समय अवस्था पक्कै सुधार हुन्छ र सेयर बजार पनि सुधार नै हुनेछ भन्ने आश गर्न सकिन्छ है। त्यसको लागि तथापि अहिले नै अब सर्ट टर्म ट्रेडको लागि एकदमै धेरै एग्रेसिभ बाई गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन। अब अहिले यहाँ योपालि आइपिओहरू पनि टन्नै आइरहेको छ र त्यसपछि तपाईँको राइट सेयरहरू पनि धेरै आएको भएर सेयर मार्केटमा एउटा के भन्छन् यो सप्लाई पनि धेरै बढेको भएर मार्केट त्यति राम्रो अहिले बढ्न सकेको छैन। त्यसैमा देशको यो अवस्थाले गर्दा फेरि पनि थोरै केही जटिलता ल्याएको छ। अब आश गरौँ बिस्तारै यो अवस्था सुधार हुँदै जानेछ भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद यहाँसम्म हेरेर साथ दिनुभयो र मेरो युट्युब च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्न चाहे। हस्।